पुरुष र महिला दुवै सन्तान उत्पादनका लागि जिम्मेवार रहने कुरा आयो। यो कुरा नबुझेर अब महिलालाई मात्रै दोष दिने एउटा हाम्रो परम्परा छ। यो परम्पराका सम्बन्धमा के भन्न चाहनुहुन्छ?
यो एकदमै दुःख लाग्दो छ होइन। अब म यस्तो काठमाडौँमा बसेर अब हामीलाई लाग्छ नि काठमाडौँमा भन्यो भने त अब एकदमै मोडर्न परिवारहरू हुनुहुन्छ जस्तो हामीलाई फिल हुन्छ, धेरै एडभान्समेन्ट भइसक्यो भने जस्तो लाग्छ नि त होइन काठमाडौँ बाहिरको अवस्थाभन्दा। तर काठमाडौँमै बसेर मैले अहिले प्र्याक्टिस गरेको यो बाँझोपन सम्बन्धी नै मैले बिरामीहरू हेर्न थालेको 3 वर्ष हुन थालिसक्यो होइन। हरेक दिन चाहिँ मैले यस्तो एउटा दाम्पति अथवा परिवारैले पनि लिएर आउनु भएको हुन्छ होइन, जसले चाहिँ महिलालाई नै मात्र ब्लेम गरिराख्नु भएको हुन्छ कि सो बच्चा भएन भन्ने कुरामा श्रीमानले अर्कै बिहा गर्ने भन्ने जस्ता कुराहरू, महिलाको अब श्रीमान पुरुषको चाहिँ आमा बुवाहरूले चाहिँ अर्को बिहा गरिदिउँ, अर्को बिहा गरेपछि बच्चा हुन्छ भन्ने जस्तो कुराहरू चाहिँ मैले दिनमा एउटा जस्तो नै पनि भेटिरहेको हुन्छु कि त्यो हेर्दा चाहिँ साह्रै दुःख लाग्छ होइन। अहिले पनि हामीले त्यो अवेरनेस त्यसरी हामीले चाहिँ सबैमा कुराहरू पुर्याउन सकिसकेको छैनौँ जस्तो लाग्छ। त्यो कारणले गर्दा पनि होला, अवेरनेसको कमीको कारणले गर्दाखेरि पनि धेरैले अझै बुझ्नु भएको छैन कि महिला पुरुष दुवैजनामा समस्याले बच्चा हुँदैन भन्ने कुरा चाहिँ।